सबैलाई नमस्कार, म विष्णु महतरा। म आज तपाईहरुसँग नेपाली युवाहरु विदेशिनुको कारणहरु के के हुन् यसको बारेमा जानकारी गराउनेछु। यो देशमा अहिले बुढाबुढी र बालबालिकाहरू मात्र बसिरहेको अवस्था छ। युवाको सङ्ख्या निकै कम रहेको छ। यसको पहिलो कुरा हो यो देशमा रोजगारीको अवसर नहुनु। हाम्रो देशमा धेरै मानिसहरू गरिब छन्, आफ्नो जान परिवार पाल्नै पर्ने हुन्छ। आफू र आफ्नो जान परिवारलाई पाल्नका लागि युवाहरू अहिले विदेशिनु परेको छ। देशमा रोजगारको अवसर नहुनुको कारणले गर्दाखेरि एउटा कारण हो युवाहरू विदेश पलायन हुनु। अर्को कारण हो यो देशमा उद्योग धन्दा तथा कल कारखानाहरूको स्थापना नहुनु। आज यो देशमा हुने खानेहरूले, धेरै पैसा हुने मान्छेहरूले उद्योग धन्दाहरू खोलिदिएको भए यही देशमा लाखौँ युवाहरूले रोजगारको अवसर पाउने थिए र देशमा युवाहरू बस्ने वातावरण हुने थियो। आज देशमा उद्योग धन्दाहरू नखुल्नुको कारणले गर्दाखेरि आज विदेशमा युवाहरू बस्ने अवस्था भएको छ। एउटा अर्को मूल समस्या हो यो देशमा एउटा सिपमूलक रोजगारमूलक शिक्षा नहुनु। हामीले शिक्षा त पढ्छौँ, हामीले पढेको शिक्षा सिपमूलक छैन, रोजगारमूलक छैन, गरिखाने शिक्षा छैन, गफाडी उत्पादन गर्ने खालको एउटा शिक्षा भइरहेको छ। अन्य देशको शिक्षा हामीले हेऱ्यौँ भनेपछि त्यहाँको शिक्षा गरिखाने शिक्षा, सिपमूलक शिक्षा, व्यवसायमूलक शिक्षा छ। तर यो देशमा यस्तो खालको शिक्षाका कारणले गर्दाखेरि पनि युवाहरू बेरोजगार हुने, पढ्नमै दिन बिताउने, सैद्धान्तिक शिक्षा लिनमै दिन बिताउने खालको भएको कारणले गर्दाखेरि युवाहरू विदेशिनु परेको छ। अर्को समस्या हो युवा अवस्थामा अथवा गरी खाने उमेरमा युवाहरू तास खेल्ने, जाँड रक्सी खाने, गलत काममा लाग्नुले गर्दाखेरि पछि सोच्ने गर्दछन् कि हामीले केही गरेर खानुपर्छ भन्ने, अनि 30-40 वर्षको उमेरमा उनीहरू विदेश जानु परेको छ। समयमै केही गरेको भएपछि, केही काम गरेको भएपछि, केही व्यवसाय गरेको भएपछि यही देशमा वातावरण हुन्थ्यो। आज एउटा अर्को मूल समस्या पनि त्यो रहेको छ। अर्को समस्या रहेको छ धेरै मान्छेहरू राजनीतिमा लाग्नु। आज यो देशको बारेमा अध्ययन नगरिकन, भूगोल अध्ययन नगरिकन, समाज अध्ययन नगरिकन, यो राज्यकोले तयार गरेको नीति निर्माणहरू तयार नपढिकन धेरै मान्छेहरू राजनीतिमा लागेका छन्। ती राजनीतिमा लागेका मान्छेहरू पछि आफ्नो आर्थिक अवस्था बिग्रिन्छ र उनीहरू यो देश छोड्ने अवस्था आउँछ, रुँदै रुँदै देश छोड्ने अवस्था आएको छ। एउटा अर्को समस्या हो धेरै मानिसहरू राजनीतिमा लाग्नु। अर्को समस्या रहेको छ श्रमप्रति विश्वास नगर्नु। यही देशमा हामीले कृषि खेती गरेर खानुपर्छ, यही देशमा हामीले व्यापार गरेर खानुपर्छ, यही देशमा हामीले हलो जोतेर खानुपर्छ, त्यो श्रमप्रति विश्वास नगरिनु। हाम्रो देशमा हामीले आफ्नै घर परिवारको वरपरको खेतबारी हामीले जोत्दैनौँ, तर परदेशमा गएर त्यही देशमा टोयलेट सफा गर्न, अरूको जुठा भाँडा, अरू लगाएको कपडा हामी धुन तयार हुन्छौँ, तर आफ्नै देशमा आफ्नै घर परिवारसँगै बसेर हामी श्रममा विश्वास गर्दैनौँ, काम गर्न तयार हुँदैनौँ। एउटा अर्को मूल समस्या हो विकासले गति नबढाउनु। आज विकासले गति बढाएको भएपछि डाँडापाखा हरेक गाउँ बस्तीहरूमा सिँचाइ हुन्थ्यो। सिँचाइ भएको भए धेरै युवाहरूले यहीँ तरकारी खेती गर्थे, यहीँ धान उत्पादन गर्थे, यहीँ गहुँ उत्पादन गर्थे, यहीँ मान्छेले डाँडा पाखाहरूमा स्याउ उत्पादन गर्थे, आज जडीबुटी प्रशोधन गर्थे। यसरी देशमा बस्ने वातावरण हुन्थ्यो। आज विकासले गति नलिनुले पनि युवाहरू विदेश हुनु परेको छ। उत्पादन त गर्ने, उत्पादन गरेपछि बजारीकरण नआउनुको समस्या पनि हो। हामीले धान उत्पादन, गहुँ उत्पादन, हामीले तरकारी खेती, विभिन्न खालका हामीले कृषि उत्पादनहरू त गर्छौँ, तर सडकको अभावको कारणले गर्दाखेरि बजारसम्म नपुर्याउनु, हामीले उत्पादन गरेको बिक्री नहुनुले गर्दाखेरि आज युवाहरू विदेशिनु परेको छ। अर्को छ, हामीले विदेशमै पैसा हुन्छ, हाम्रो आर्थिक मजबुत विदेशबाट नै हुन्छ भन्ने एउटा संस्कार बसिसकेको छ। नेपालमा अहिले हुने खाने मान्छेहरू पनि करोडौँ पैसा गरेर अर्काको देशमा गइरहेका छन्। आज त्यो करोडौँ पैसा यही देशमा लगानी गरेको भए आफूले रोजगार पाउने थिए, अरू साथीभाइहरूलाई पनि रोजगार दिने थिए। राज्यले युवाहरूको क्षमताको पहिचान गरी उनीहरूलाई कुन कामकाजमा लगाउने त्यो नसोच्नुको कारणले पनि आज धेरै युवाहरू विदेशिनु परेको छ।